कसरी हामी कीर्तन कसरी गर्छौँ?
भन्न त।
बरियाले बिसाए बारी बन्जाएको शीतलु छायामा, लैला ओ मेरी लैला, चैला खाइ नजानु है पहिला, लैला।
ए दाइ त अलिक ढिलै
सुन्नु न, सुन्नु न।
दाइ त ढिलो जन्मिनु भएछ अनि।
सुन्नु न, यहाँ राइमिङ हुँदैछ क्या हजुरआमा। बरिया। So hello guys, welcome back to another episode of a vlog and welcome to my YouTube channel. Hope so कि सबैजना सन्चै हुनुहुन्छ। सो म चाहिँ यहाँ बसिरहेको छु होइन। सो यहाँ देख्न सक्नुहुन्छ युएसएको जस्तो बिल्डिङहरू बनिरहेछ हाम्रो घर छेउछाउमा पनि होइन। सो अब हाम्रो घरहरू भनेको हाम्रो सोसाइटीहरू भनेको छिट्टै हाम्रो अमेरिका हुनेवाला छ है। सो देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो बिल्डिङ होइन। सो यहाँ चाहिँ अब केपी ओली बस्छ यहाँ माथि छतमा। केपी ओलीलाई हामीले भाडामा दिएको हो माथि, मैले होइन, यहाँ हाम्रो घर छिमेकी अङ्कलले दिएको। केपी ओलीहरू माथि भाडामा बस्छन्। अनि यो चाहिँ संसद भवन, यहीँ अब सबै हुन्छ क्या, यो सबै कुरा हुन्छ क्या यहाँ संसद भवनमा। अब त्यो कुर्सी ताना तान हुने। सो यो चाहिँ कोर्ट हो होइन, कोर्ट हो। यहाँ चाहिँ अब न्यायहरू हुन्छ होइन। सो यहाँ चाहिँ अपराधीलाई छोडिन्छ होइन, राम्रो मान्छेलाई चाहिँ जेल हालिन्छ, त्यो हुन्छ। सो यिनीहरू चाहिँ भनेको केपी ओलीहरू चढ्ने ठुल्ठुला चढ्ने कारहरू हो होइन, गाडी दुई पाङ्रे गाडीहरू हो यिनीहरू होइन। सो त्यही हो। सो हाम्रो त्यो चाहिँ हो होइन। सो अब चाहिँ के भने नि, आज जाउँ एक राउन्ड हान्नु। यो हाम्रो बहिनी हो। सो के छ हौ सोल्टिनी खबर? हे जुमिन जुमिन, इधर इधर इधर, छी इधर देखो। जाउँ। त्यस्तै हो होइन। सो अहिले बेलुकाको कति 5 बजिरहेछ, 5। सो यहाँ हाम्रो संसद भवनका केपी ओलीहरू उहाँ राजनीति गर्दैछ, राजनीति। ओ गाइसहरू के छ? आ ज्वाइँ त इधर रे। अरे बा के छ हौ? के हो कुन रे? के चुनावमा उठ्ने हो योपालि? चुनावमा उठ्ने हो योपालि? चुनावमा उठ्यो भने त कुकुर चिन्ह त लास्टै बवाल हुन्छ त, मै उठ्दिउँ कि क्या। कुकुर चिन्ह भोट दिई जिलाऊ हाम्रो ज्वाइँलाई, जिताऊ हाम्रो ज्वाइँलाई। सो यो डाइनोसरको बच्चाहरू कहाँ हिँडेको यिनीहरू? उड्नेवाला डाइनोसरहरू कहाँ हिँडेका? उड्नेवाला डाइनोसरहरू कता हिँडेको? यहाँ चाहिँ हाम्रो दाइ काम गर्दै हुनुहुन्छ बालो सालो। यो चाहिँ हाम्रो पाहाड हो होइन, माउन्ट एभरेस्ट यसलाई नि भन्छ। यहीँ चढेर हामीले अब झन्डा गाड्नुपर्ने हुन्छ। यो चाहिँ माउन्ट एभरेस्ट हो नि त। यो अब माउन्ट एभरेस्ट खन्दै यता ल्याउनु पर्ने। सो माउन्ट एभरेस्टलाई बाढीले बगाएर यो चाहिँ माउन्ट एभरेस्टमा चढेर हामीले झन्डा गाड्नु पर्ने। सो यहाँ चढ्नु मिल्दैन, यहाँ ओभर हाइकिङ गर्नुपर्छ guys.
A few moments later.
हेर्नु न दाइ,
कहाँ के थियो
ऊ त्यो
ए स्टार बक्सको हेर न।
स्टारबक्स हो?
पछाडिबाट होइन हाम्रो त्यही त।
थोप्रा पनि देखिन्छ होइन?
ओ मेरो थोपडा पनि देखिन्छ। ए कपालै छैन यस्तो यहाँ।
आइफोन
स्टार बक्स
तर आज तिमीलाई आचुक नदेखिरहेछ है होइन।
बच्चादेखि हो।
त्यो इङ्ग्लिस सिङ्गर हुँदैन, भिडियो इङ्ग्लिस सिङ्गर हुँदैन।
लगाएको न भिडियो।
त्यहाँ युट्युबमा चाहिँ कुशल भाइको घर यो यहाँ माछा पाउँछ भन्थ्यो। भ्लगमा कुशल भाइ चाहिँ हाम्रो घरतिर छ, यहाँ बसिरहेको छु।
अँ यही भाइ कुशल भाइ भनेको।
त्यो आन्टीले दाइ गाउँ बाँध्दै थियो क्या, यहाँ माछा पाउँछ
कुशल भाइ चाहिँ
भदौमा अब मार्न आउने हो, भदौको लागि छोडेको भन्दै होइन अगाडि नाली।
भन्नुमा टक्क कुशल भाइ चाहिँ हाम्रो घरतिर चाहिँ यहाँ कुशल भाइ घर टक्क यस्तो।
गाइस, कुशल भाइ चाहिँ यो हो, थोपडा हेर्नु हाम्रै घरतिर हुन्छ है।
कपालमा कालो लगाएको छ
भरे भात
घाँस काट्ने
नि।
पनि हाम्रै घरमा खान्छ अनि सुत्न त्यता जानुहुन्छ।
आइसक्यो भने त्यो घाँस काट्ने आइसक्यो डिल हान्दै रहेछ।
अँ यहाँ ए त्यो आन्टी चाहिँ भदौमा पाउँछ।
अँ भदौमा तिमी यो भाइ चाहिँ हाम्रै घरमा भात सात खाने बस्ने दिनभरि थिए, अनि राति सुत्न मात्र जान्छ।
भाँडा माझेर अनि होइन गामछामा
अँ भाँडा माझेर। त्यस्तै हो गाइज।
गिटारको कार्टुन पनि छ केटा हो, हेर त।
गिटारको कार्टुन छ गाइज,
बास गिटार हो नि फेरि त्यो, बास होइन ब्यास।
बास गिटार हो
कहिले किनेको?
35,000को गिटारको कार्टुन।
माइजू।
25,000 साल देखेको छैन एकैचोटि।
अन्त के हुन्छ 35,000?
35,000 कस्तो हुन्छ यार?
35,000 गिटार बस्छ।
भन्ज्याङको शीतलु छायामा हामी कीर्तन गर्न आएको हजुरआमा। बोल्यो कीर्तन, हामी कीर्तन गर्न आएको साँच्ची तपाईँको घरमा।
हिजो कता कीर्तन गर्दा
सिजन लाटो न।
ल कसरी हामी कीर्तन कसरी गर्छौँ?
भन्न त।
बरियाले बिसाए बारी बन्जाएको शीतलु छायामा, लैला ओ मेरी लैला, चैला खाइ नजानु है पहिला, लैला।
ए दाइ त अलिक ढिलै
सुन्नु न, सुन्नु न, यहाँ राइमिङ हुँदैछ क्या हजुरआमा।
दाइले ढिलो जन्मिनु भएको छ।
भरियाले फेरि सुरुदेखि गाउनु परिहाल्यो नि। लेला गीत गाया नरन पत्थर ने। गाईले पनि हेर्दैछ कस्तो सेक्रीमा, हेर हेर बाबा गीत अलिक राम्रो गाए, गाईले पनि सुन्दैछ गीत, ऊ बाख्राले पनि माया गर्दैछ गीत गाया नरन। सिजल भाइ पनि गाउँ न हामीसँग। पत्थर होने इसके लिए दर्द दिया मुझे जीने दो कृष्ण बजाऊ मुरली, मुझे जीने दो कृष्ण बजाऊ मुरली।
दाइ खोलौँ न कीर्तन।
सही कहीँ हो त्यस्तो।
ए छानामाथि गिरौ देउसी रे होइन।
देउसी खेल्न थाल्यो।
ए राधे राधे श्याम, उयो गाउँ न एउटा गाइदिनु। जीवन हाम्रो छोटो छ, हृदयमा कृष्णको फोटो छ।
उल्टो भयो,
अब कस्तो यस्तो त भन्छ,
उल्टो भयो, सुरुमा भनेको लास्टमा हो, लास्टमा भनेको चाहिँ सुरुमा हो।
सबै मिली बसौँ है, झै झगडा नगरौँ है।
दुई तिनवटा कीर्तनमा मिक्स हान्नु।
राम्रो भनिस कीर्तन पनि
हो कि होइन भन्नु त?
रिमिक्स हाल्ने हुन्छ दुई तिनवटा भजन त्यो एउटैमा।
हान न भाइ, अब तिम्रो कुशल भाइको पल्लो, कुशल भाइ चाहिँ अति कीर्तन मण्डली हो होइन,
मलाई चाहिँ आउँछ
हार्मोनियम सार्मोनियम छ नि,
हार्मोनियम सार्मोनियम
मादल पनि छ।
मादल पनि छ, हार्मोनियम
उयो बजाउ त, जाऊ त बेलुन बजाउ
नराख्दा फेरि कीर्तनकोले
सार्मोनियम घरमा त्यस्तो।
यस्तो हो नि त, मम्मी अध्यक्ष हो कि दाइ उसको,
देखाउँ भने फेरि राख्दैन।
हो तिम्रो म वाडा अध्यक्षको घरमा घर छ नि के भनेको ल, लाइनै जाँदैन यो भाइको घरमा, लाइनै जाँदैन।
सब अन्त
वडा अध्यक्षज्यू तपाईँको घरमा त लाइन जाँदैन अरे त,
घाम पनि धेरै लाग्छ भन्नु न।
तपाईँको घरमा घाम पनि धेरै लाग्छ अरे, बाटो पनि पुरै उयो लागेको छ, टाइल्स लागेको छ अरे।
हो त
हाम्रो के हो वाडा अध्यक्षज्यू, सब्सक्राइब गर्नु होला ल भरे वाडा अध्यक्षज्यू सब्सक्राइब गर्नु होला है। के हो वाडा अध्यक्षज्यू हाम्रो घरतिर त अनि के हो अनि, त्यस्तो त भएन नि हौ सर।
फेरि बाटो बढाउन आउला,
बाटो फेरि बडामै अनुरोध छ तपाईँलाई होइन, हाम्रो सानो यो प्रस्तुति मार्फत हजुरलाई अनुरोध छ, हजुरले प्लिज हामीलाई टाइल्स लगाएको बाटो बनाइदिनु होला यहाँ होइन, प्लेन ल्यान्डिङ हुने बाटो बनाइदिनु होला।
बाटोमा घर बना भन्दै आउला नि त।
होइन यार दाइ, प्लेन लाइन।
सो गाइस अहिले चाहिँ बवाल पानी पर्न आँटेको छ, देख्नु सक्नुहुन्छ आकाश कस्तो कालो भइरहेछ। सो ठिकै भयो होइन, 2-4 डेज होइन, अस्तिको पास्ट 2-3 डेज अगाडि चाहिँ ओभरै गर्मी, बबालै गर्मी, यस्तो गर्मी नि झापाको रेगिस्तान टाइपको भएको थियो। सो बल्ल अलिक शान्त हुँदैछ होइन। सो मेरो जिउहरू होइन, म घमौरा समौरा के के निस्केर एलर्जी निस्केर तनाव भइरहेको थियो। सो धन्न आज चाहिँ पानी पर्न आँटेको छ। सो अब म यहाँ बाहिरतिर गएको चोकतिर। सो अब के हुन्छ कसो हुन्छ देखाउँछु, नत्र भ्लग अब सानो इन्ड गर्नुपर्ने हुन्छ हामीले। So like comment share and subscribe थाहा छ नि, हानिदिइहाल्नुपर्छ है गाइज।
Yeah.